जनप्रतिनिधि भनेको यत्तिको हुनुपर्छ क्या, सांसद भनेको यत्तिको चाहिँ हुनुपर्छ। संसदभित्र सरकार पक्षकै सांसद माननीय आशिका तामाङले आकस्मिक समयमा उठेर आफ्नै सरकारप्रति एकदम खरो भएर प्रस्तुत हुनुभयो र आफ्नो क्षेत्रका जनताको लागि यसरी बोल्नुभयो नि, सभामुखले रुलिङ गरेर निर्देशनै दिनुभयो क्या नेपाल सरकारलाई 3 दिनभित्रमा जवाफ दिनको लागि। धादिङका जनतालाई माने मैले, अब चाहिँ नेपालमा के हुन्छ है, अब चाहिँ के हुन्छ। आशिका तामाङजीलाई अरूले सामाजिक सञ्जालमा पहिले जति ट्रोल बनाए पनि उहाँले चाहिँ आफ्नो क्षेत्रको जनतामाथि अन्याय हुन चाहिँ दिनुहुँदो रहेछ है, माने मैले। धादिङका जनतालाई सल्युट छ, आशिका तामाङलाई चुनाव जिताउनु भयो होइन। आफ्नो क्षेत्रमा यतिको मान्छेलाई चुनाव जिताउनु पनि एउटा जनताको तर्फबाट देशप्रति गरेको एउटा ठुलो योगदान हो क्या। यसमा हजुरको भनाइ के छ जस्ता तस्तो कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।